नमस्ते, कसो अरे यस्तो भक्ते। हेलो सेवा, नमस्ते सबैजनालाई। Welcome back to my new video. आज चाहिँ म धरानमा गोठाला जाँदैछु साथीहरू। बाख्रा चाहिँ तिनवटा छ, पछाडि पछाडि कान्छीले बाख्रा खेदाउँदैछिन्। म चाहिँ यसरी अगाडि अगाडि हिँडिराखेको छु। गोठाला जानु भनेको घामले पोलेर मार्न आँटो मार्न आँटो। झोला पनि बोकेको। यहाँ चाहिँ सब्जी पाउँछ अब अर्ग्यानिक भनेर। अर्ग्यानिक सब्जी खोज्नको लागि पनि हिँड्यौँ। बाख्रा पनि चराउनु हिँडेको। ओइ कराउटी आइज, कति कराउँदो रहेछ। रिस उठेर आइसकेको मान्छेले यहाँ घामले यहाँ टालुमै पोलेको बेलामा कराउँछ। आइज आइज आइज, तेरो आमाको बुबु मैले बोकेको छु। रिस उठेर आउँछ। आइज आऊ। कहाँ गयो फेरि? म त यो बाख्राको जातलाई पनि ठहरै पारेर कता गयो? फुइया, यो बाख्राहरूलाई त लो गयो, छेकेर काटेर ल्याउनु। डाम्लोले पो बाँध्नुपर्छ होला हौ। बाख्राले दुःख दिएर बर्बाद भयो साथीहरू, बिजोग भयो। ए यस्ता नाथे बाख्राहरू काटेर जङ्गलमै भेजो हालेर जानुपर्छ जस्तो छ। आऊ स्यालको गु बाघको गुहरू हो, आऊ आऊ। गर्मीले यहाँ मर्ने बेला भइसक्यो जिन्दगीको गोरेटोमा। यो धरानमा घाम पनि ऊ धरतीमै टाँसिनु आँटे जस्तो छ। बेबोले भने जस्तो पाप भइसक्यो यहाँ। काठमाडौँबाट धरान गोठाला गर्न आएको बाख्राको गरिब भएर प्लास्टिकको छाता ओढेको छु म पनि जिन्दगीमा, जेसुकै होस्। आऊ, जति बेला नि कथैले बढी गाङमा आउँछ गाँठे यो बाख्राहरू। छि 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 छि। यहाँ चाहिँ माछा नि पाउँथ्यो कहिलेकाहीँ, माछा चाहिँ होइन सर्प चाहिँ पाउँछ होला हौ। डर पो लाग्छ मलाई त। यहाँ पानी कुलुलुलुलुलु पलाएको छ। दोभान भ्यागुताको रात चलिरहेछ। आमामामा, कति थुप्रो रहेछ हौ भ्यागुता त। म यहाँ माछा खोज्दैछु, ठुलो ठुलो कुदेर निस्किन्छ कि भनेर। भ्यागुता मात्रै आइज। अब के खतरा हाम फालेको, कता गयो खै? दुइटा मात्रै छ यो बाघ जुङ्गे र यो रातो। यिनीहरूले अब खतरा हाम फाल्छ। अर्को चाहिँ मास्तिरै छ। यसले नक्कल पार्दैछिन् कि क्या हो जस्तो छ हो। साँडे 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 खुट्टामा साँडे। तरी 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 खोला तरी। ओइ अब हेर तेरो पाला, जा खोला तर्नु, जा जा खोला तर्नु। अब यिनीले नि खोला तर्छिन्, अर्कोलाई चाहिँ कसले तार्दो रहेछ? तँलाई बाटुली। अब अर्को कहाँ गयो खोइ? त्यसलाई ल्याउनु पर्दैन? मऱ्यो गर्मी भएर। आऊ आऊ आऊ। यतातिर नि यो सब्जी पाउँथ्यो सदा। आइज। ओ आयो, आइज आइज। खाँदैछ, पानी पिउन थाल्यो। टोइ टोइ। त्यसलाई तिर्खा नि लागेर छ त आखिर। ल फर्केर निस्किँदैछ त फेरि। लु खा त, लु खा त, लु त। आइज यता यता यता, फेरि फर्केर यता आइज, यता यता आइज। आ ल आऊ आऊ। यो हेर्नु है साथी हो, मैले के समातेको छु भने नि यहाँ पानीमा समातेको भेगुता होला। थुक्का हाम फालेर गएको। कहाँ पुग्यो? भागी गयो नि। ऊ जाँदैछ जाँदैछ। यो त के हो? यो भेगुता भन्दा नि ठुलो छ। यो के हो के हो? आइज बिचरालाई। कसलाई थाहा छ यो के हो भन्नु है। ल यिनीहरू चर्दैन, के भएको भएको। म यहाँ बसेको यहाँ आयो, अब अर्को कहाँ हरायो?
नचर्ने, चर न, आइज आइज आ। यता माथि चाहिँ विष्णु पादुका हो। यो कत्रो कत्रो हाई टेन्सनहरू छ यो जङ्गलमा, मलाई डर लाग्छ, डर लाग्दो लाग्दो हाई टेन्सनहरू। मेरो बाख्राले नचरेर के गर्नु खोज्या हो। मलाई त सर्पको पनि डर लाग्छ। धरानमा चाहिँ एकदम चुनाव लागिरहन्छ, के गर्नु। यहाँ चाहिँ बाढी यसरी आइरहेको अवस्था छ, पानी परेर। ओबुई डढी मरिन्छ होला। कान्छी चाहिँ खोला तर्सिँदै बगायो भने म जिम्मेवार छैन। चप्पल चाहिँ किन लगेको हौ? यतातिर चप्पल बोकेरै खोला तर्छु भन्नुहुन्छ। अब लड्यो भने म जानिनँ। यस्तोमा भन्दा नि ऊ माथि माथि भङ्गालोमा तर्नुपर्छ के। खोलाले बोलेको सुनेको छैन, के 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 भन्दै पछि गएको छिन् हाम्रो कान्छी। तर्नै आँटिसक्यो, लड्न आँटिसक्यो। अहिले ढुङ्गा आएर ढुङ्गा दिन्छ र भक्क लडाइदिन्छ अनि थाहा हुन्छ। अनि ठुल्ठुलो पो बोक्छ त। यो खरे खोलाको त भर हुँदैन त। करिडोर सरिडोर नागेर ऊ पारीभित्र पुगिसक्यो यात्राको। ल ल ल ल ल ल ल ल, के समातेको होला नि? नयाँ रहेछ त नि। अर्को छ जोड पनि आउँदैछ त्यहाँ, पर्खिनु।
यसरी नै यसले नै बगाइलगेको। पुरा यो।
ल, त्यही हो उसो सट्टामा तपाईँको। कति हाँस्नु, यस्तो बढ्दै बढ्दै आइरहेछ। कत्रो ठुलो भइसक्यो। यो बाढी चाहिँ ऊ माथिबाट आएको भन्ने विशेषज्ञ यहाँ शनि बान्तावाले भनेको छन्। माथितिर पानी परेछ अरे। जाऊँ न त, माछा आएको छ कि। कान्छी देखिँदैन हौ यत्रो। कान्छी त खोज्दा खोज्दा हुन्छ त हौ, के भएको? जङ्गलमा निन्द्रा लागेर मर्ने बेला भइसक्यो। मोबाइलमा चार्ज पनि सकिगयो। आजलाई भिडियो चाहिँ यही बन्द गर्छु। सेवा है, नमस्ते, कसो अरे यस्तो भक्ते। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै tata, bye bye, see you again.